निजानन्द स्वामी को, श्री प्राणनाथ प्यारे को। आनंद कंदम प्रभुदेवचन्द्रम ब्रजेश रूपेण पुरापि जातम् प्रवेश प्राप्तं प्रिय प्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मप्रिया जागरणाय जाता सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मदाता दिनैकबन्धो शरणं प्रपद्ये।
हेलो, भन्नुहोस्।
दिनैकबन्धो शरणं प्रपद्ये।
के भयो अरे? के भयो भने
श्री कृष्ण कन्हैया लाल को।
त्यसरी नदिने, त्यसरी नदिने। अघि त अघि भाइले के भनेको थियो त्यही गर्ने हो।
अहिले हामी भर्खरै जसको प्रवचन
अघि 48 कुरा गरेँ होइन।
श्री तारतम वाणीको संक्षिप्त परिचय सुनिरहेका थियौँ।
नभए छोडिदियो भने छोडिदियो,
हाम्रा वरिष्ठ प्रचारक पण्डित श्री कृष्ण प्रसाद सापकोटाज्यू,
लाने पेटीमा लैजाऊ भने नभए छोडिदियो, लग्यो भने पेटीमा लग्यो पठाइदियो 48सम्ममा है। त्योभन्दा यताउति कुरा नगर भने पठाइदियो, चुप लगाएर बस।
यहाँ उपस्थित हुनुभएका सबै पण्डितजीहरू, धर्म प्रचारकहरू, सन्तवृन्द तथा विभिन्न स्थानबाट
त्यही अघिको कुरामा भने ठिक छ होइन, त्योभन्दा तलमाथि कुरा नगर भन्नु। 48मा लान्छ भने पठाइदियो, नत्र भने बस भन्नु।
आउनुभएका धर्मप्राण सुन्दर साथीजी, पूर्ण ब्रह्म परमात्मा श्री राज्यको अपार अनुकम्पाले नौतन धामको वार्षिक उत्सवको यस पावन अवसरमा मन्दिरकै अगाडि प्राङ्गणमा हामी सत्संग चर्चाको बैठकमा उपस्थित छौँ। तपाईहरू सबै ठूलो भावना लिएर यहाँ आउनुभएको छ। श्री राज्यको दर्शन, सन्त गुरुजनहरूको दर्शन, कथा श्रवण, यी विभिन्न प्रकारका उद्देश्यहरू छन्। साथसाथमा श्री कृष्ण प्रणामी सेवा समितिको केन्द्रीय यो के भनिन्छ कार्य अधिवेशन अनि यो नयाँ कार्यकारिणीको चयन, यी सबै कार्यक्रमहरू पनि एकतिर सम्पन्न भइरहेका छन् भने हामी यतातिर श्री तारतम सागरको परिचय अत्यन्त संक्षिप्त रूपमा सुनिरहेका थियौँ। हाम्रो पण्डितजीले धेरै राम्ररी स्पष्ट गरेर मधुर शैलीमा परिचय दिइरहनु भएको थियो। यो तारतम ज्ञानको उद्गमको सन्दर्भमा हेर्ने हो भनेदेखि हामीलाई यो थाहा हुन्छ कि स्वयं पूर्ण ब्रह्म परमात्माले प्रकट भएर हामीलाई ज्ञान दिनुभयो। यो ज्ञान परमधामकै ज्ञान हो। उहाँले प्रकट भएर निजानन्दाचार्य श्री देवचन्द्रजी महाराजलाई ज्ञान प्रदान गर्नुभयो, उहाँलाई मन्त्र प्रदान गर्नुभयो, पातालदेखि लिएर परमधामसम्मको दर्शन पनि गराउनुभयो।
अनि ब्रह्म आत्माहरूलाई जागृत गर्नका लागि आदेश पनि दिनुभयो। त्यो आदेशको साथमा नै उहाँले मन्त्र दिनुभयो, जुन मन्त्रलाई हामी तारतम मन्त्र, निजनाम मन्त्र भनेर भन्दछौँ। सामान्य मन्त्रभन्दा पनि यो मन्त्र महामन्त्र भनेर मानिन्छ, श्री तारतम महामन्त्र। यसको तात्पर्य हो कि यस मन्त्रद्वारा यदि मन्त्र प्राप्त गर्ने व्यक्तिले राम्ररी यसको मनन चिन्तन गर्यो भने यसै शरीरमा रहँदा रहँदै पनि परमधामको अनुभव गर्न सक्दछ। इतही बैठे घर जागे धाम, पूर्ण मनोरथ हुए सब काम। हामीले यसै शरीरमा रहेर परमधामको अनुभव गर्न सक्दछौँ भनेर महामती श्री प्राणनाथजीले भन्नुभयो। त्यसका लागि उहाँले कतिपय उपायहरू पनि सम्झाउनुभयो। हामीले यो तारतम ज्ञानको विचार गर्नु पर्यो, मनन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो। सबैभन्दा पहिला स्वयं पूर्ण ब्रह्म परमात्माले सद्गुरु श्री देवचन्द्रजी महाराजलाई यो ज्ञान दिनुभएको थियो। सद्गुरुले पूर्ण ब्रह्म परमात्माकै आज्ञाले सर्वसाधारण व्यक्तिहरूलाई पनि यस ज्ञानको रहस्य स्पष्ट गर्न आरम्भ गर्नुभयो। त्यसकारणले महामती श्री प्राणनाथजी यो तारतम महामन्त्र, जुनलाई हामी बीज मन्त्र भनेर पनि भन्दछौँ, यो षोडशाक्षर महामन्त्र, यसको व्याख्या गरेर यसलाई अझै स्पष्ट गर्दै भन्नुभयो कि यो सद्गुरुले जुन ज्ञान हामीलाई दिइरहनु भएको छ यो चाहिँ संसारदेखि टाढाको हो, परमधामको ज्ञान हो। वाणी मेरे पियु की न्यारी जो संसार। जुन ज्ञान हामीलाई सद्गुरु दिइरहनु भएको छ यो उहाँलाई पनि पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री कृष्णजी श्री राज्यले प्रदान गर्नुभएको हो। यो त संसारदेखि धेरै टाढाको ज्ञान हो। यो संसारलाई हेर्ने हो भनेदेखि हामी जुन जगतमा छौँ, हामी जुन लोकमा छौँ, यो त एउटा मृत्युलोक अथवा भूलोक भनेर भनिएको हो। भूलोकमा पनि धेरै ठुलो विस्तार छ, त्यसमध्ये हामी बसेको ठाउँ त धेरै नै सानो छ। यो भूलोक जस्ता अन्य पनि धेरै लोक छन्। एउटा ब्रह्माण्डमा 14 प्रकारका लोकहरू हुन्छन्। त्यसमध्ये निम्न स्तरदेखि ती लोकहरूको गिन्ती गरियो भनेदेखि यो भूलोक 8वां लोक भनेर मानिन्छ। यो भूलोकदेखि उच्च स्तरीय ज्यादा भौतिक सुख प्राप्त हुने लोकहरू अरू छन्। यी 14 लोकहरूलाई 8 प्रकारको आवरणले घेरेको हुन्छ। अनि यसरी विचार गर्दै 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 गयो भनेदेखि यो सम्पूर्ण ब्रह्माण्ड छ, यो शून्य मण्डलमा रहेको हामी अनुभव गर्न सक्दछौँ। अनि यस्ता अनन्त ब्रह्माण्डहरू छन्। यी अनन्त ब्रह्माण्डहरूलाई प्रकट गर्ने कार्य अक्षर ब्रह्मले गर्नुहुन्छ। हामी अक्षर ब्रह्मलाई पनि जान्न सक्दछौँ। अक्षर ब्रह्मदेखि पनि अगाडि गइयो भनेदेखि परमधामको अनुभव हुन सक्छ, पूर्ण ब्रह्म परमात्माको अनुभव हुन सक्छ। अहिले हाम्रो पण्डितजीले संक्षिप्तमा परमधामको पनि वर्णन गरेर भनिसक्नु भएको छ। त्यो परमधाम हाम्रो आफ्नै स्थान हो।
तर हामीले आफूलाई नचिनेको हुनाले परमधामको अनुभव हामी गर्न सकिरहेका छैनौँ भन्ने कुराको पनि स्पष्टता महामती श्री प्राणनाथजीले गरिदिनु भएको छ। यो हामीलाई आफ्नो परिचय नहुनुको कारण पनि उहाँले स्पष्ट गरिदिनु भएको छ। यो शरीर हामीलाई प्राप्त भएको छ। शरीरमा धेरै अङ्ग प्रत्यङ्गहरू छन्, धेरै करण उपकरणहरू छन्। ती करण उपकरणहरूमध्ये भित्र रहने करणहरू छन्, भित्रका साधन छन्, तिनीहरूलाई अन्तस्करण भनेर भनिएको छ। त्यसका पनि चार विभाग छन्, मन, बुद्धि, चित्त र अहंकार। हामीले सुनेका, देखेका यी सबै कुराहरूको दृश्य अथवा जुन कुराहरू हामी सुन्छौँ त्यसको भाव अन्तस्करणमा गएर अङ्कित भइरहेको हुन्छ। यदि हामीले नराम्रो दृश्य हेऱ्यौँ, नराम्रा कुराहरू सुन्यौँ अनि विचारहरू त्यस्तै प्रकारले नराम्रा उत्पन्न हुन थाले भनेदेखि यो सबै विकारहरू अन्तस्करणमा गएर अङ्कित भइरहेको हुन्छ। यसरी यो अन्तस्करण मलिन भएको हुन्छ, जसले गर्दा हामीले आफूलाई पनि जान्न सक्दैनौँ अनि परमधामलाई पनि जान्न सक्दैनौँ, पूर्ण ब्रह्म परमात्मालाई पनि जान्न सकेका हुँदैनौँ। महामती श्री प्राणनाथजी भन्नुहुन्छ, सद्गुरुले हामीलाई जुन तारतम ज्ञान प्रदान गर्नुभयो, यदि यो ज्ञानको हामीले मनन गर्यौं, चिन्तन गर्यौं, हृदयंगम गर्यौं, यसलाई आफ्नो जीवनमा उतार्ने प्रयत्न गर्यौं भनेदेखि अन्तस्करणका विकारहरू सबै नाश हुन्छन्। अनि विकार नाश भएपछि के हुन्छ त भन्दाखेरि हामीलाई परमधामको अनुभव हुन्छ। महामती श्री प्राणनाथजी भन्नुहुन्छ, अन्तस्करणका विकार हटेपछि हामीले आफूलाई जान्न सक्दछौँ, आफूलाई चिन्न सक्दछौँ। मेरो स्वरूप के हो, म को हुँ, यो शरीर के हो, यी सबै कुराहरूलाई हामी जान्न सक्दछौँ, सम्झिन सक्दछौँ। त्यसकारणले महामतीले भन्नुभएको छ, सबैभन्दा पहिला हामीले आफूलाई जान्नु पर्यो, चिन्नु पर्यो। आफूलाई नचिन्नाले नै हामी धेरै दुखी भएका हुन्छौँ। हाम्रा पण्डितजीहरूले श्री तारतम वाणीको कथा गर्दाखेरि राम्ररी स्पष्ट गरेर मार्कण्डेय ऋषिको दृष्टान्त सुनाउने गर्नुहुन्छ। तपाईँहरू सबैलाई त्यो दृष्टान्त थाहा नै छ होला। अब संक्षिप्त रूपमा यदि त्यस दृष्टान्तमाथि विचार गर्ने हो भनेदेखि हामी के पाउँछौँ भने, मार्कण्डेय ऋषि जबसम्म आफ्नो अस्तित्व भुलिएर रहेका थिए तबसम्म उनीलाई दुःखको अनुभव भयो, तबसम्म उनीले कल्पिनु पर्यो, दुखी हुनु पर्यो, परेशान हुनु पर्यो। जब उनलाई आफ्नो ज्ञान प्राप्त भयो, जब उनलाई भगवान विष्णुले आफ्नो परिचय गराउनु भयो, जब उनलाई आफ्नो ख्याल आयो, यो हो म त यो घर गृहस्थमा रहेको व्यक्ति होइन, म मायामा फँसेको होइन, मैले त यो माया हेर्नको लागि मागेको थिएँ भन्ने जब उनलाई थाहा भयो, त्यतिखेर उनी एकदम निन्द्राबाट बिउजिए र आफ्नो मूल स्वरूपमा जागृत भए, आनन्दित भए। अब विचार गर्नुहोस्, मार्कण्डेय ऋषि किन दुखी भइरहेका थिए भनेदेखि उनको ध्यान मायामा थियो, असत्यलाई नै सत्य सम्झिएर बसेका थिए, त्यस कारणले उनी दुखी थिए। जब उनले आफूलाई जाने, आफूलाई चिने, त्यतिखेर ऊ सुखी भइहाले। यो भन्नुको तात्पर्य हो, आफूलाई जान्दाखेरि मान्छे सुखी हुन्छ अनि आफूलाई जानेन भने ऊ दुखी हुन्छ। जबसम्म आफूलाई जान्दैन तबसम्म ऊ दुखी भइरहेको हुन्छ। त्यसकारणले महामती श्री प्राणनाथजीले आफूलाई जान्ने र चिन्ने सन्दर्भमा सम्झाउनु भएको छ, त्यो बाँधिएको छ। त्यसकारण अहिले एकछिन चिन्ता नगर्नु। तपाईहरूले सुखदेवजीको कुरो यदि सुन्नु भएको छ भने ध्यान राख्नुहोला। सुखदेवजीलाई जनक राजाले भोजन गराउन बोलाउनु भएको थियो, तर त्यसको साथसाथमा अलिकति ज्ञान पनि दिनु थियो। अनि भोजनमा राम्रो सुनको थालीमा अनि चम्किरहेको थाली थियो, यसो हेर्दाखेरि टल्किने नि, अनि त्यसमा आफ्नो चेहरा पनि अनुहार पनि देखिने अनि मासतिर कुरो पनि देखिने। यसो सुखदेवजीले हेर्दाखेरि त माथि त्यो तलवार झुन्डाएको थियो अरे, त्यो पनि एकदम धराप गरेर नि एकदम पातलो धागोमा बाँधेर झुन्डाएको थियो अरे। सन्त त्यो बलियै थियो, झरिहाल्ने थिएन, तर उनलाई डर लागेछ। अनि भोजन त गरे, भोजन गरिसकेपछि राजा जनकले सुखदेवजीलाई सोधे, मुनिवर भोजन कस्तो थियो? अब विचार गरौँ त सुखदेवजी एकदम चुप लाग्नुभयो। के भन्नु, भोजन त गरियो तर त्यसको स्वादै थाहा भएन। किन? ध्यान मास्तिर तलवारमा। ध्यान तलवारमा हुँदाखेरि ती 56 प्रकारका व्यञ्जन थिए कि कति व्यञ्जन थिए, ती सबै व्यञ्जन ग्रहण गरेपछि पनि त्यसको स्वाद पनि उहाँलाई बिल्कुलै थाहा भएन। हो यस्तै अब तपाईहरुले पनि हुन त त्यो अर्कै हिसाबले उदाहरण दिने हो, यो मास्तिरबाट झर्छ कि झर्छ कि भन्ने विचार गरिरहनु भयो भनेदेखि यहाँ जुन कुरो गरिन्छ त्यो केही पनि थाहा हुँदैन, यो मास्तिर त्यतै मात्रै थाहा हुन्छ। तर यो उदाहरण भन्नुको तात्पर्य चाहिँ के छ भनेदेखि राजा जनक सुखदेवजीलाई यो अर्थ्याउन चाहनुहुन्छ कि यो काल रूपी तलवार चाहिँ हाम्रो माथि झुन्डिरहेको छ अनि कहिले यो हामीलाई ग्रस्त गर्छ थाहा हुँदैन। त्यस कारणले हामीले परमात्मालाई याद गरिरहनु पर्दछ, यो माया मोहमा भुलिनु हुँदैन। त्यस्तो प्रकारको उहाँले उपदेश दिनुभएको थियो। महामती श्री प्राणनाथजी भन्नुहुन्छ, यदि भित्रको विकार हट्यो भनेदेखि हामीले आफूलाई चिन्न सक्दछौँ, आफूलाई जान्न सक्दछौँ अनि त्यसपछि हामीलाई परमधामको पनि अनुभव हुन सक्छ, पूर्ण ब्रह्म परमात्माको पनि अनुभव हुन सक्छ। पूर्ण ब्रह्म परमात्मा क्षर अक्षरदेखि पर हुनुहुन्छ, त्यसकारणले उहाँलाई अक्षरातीत भनेर भनेको हो। शास्त्रहरूमा पनि अक्षरात परतः परः भनेर भनिएको छ। अक्षरातीतोऽयं पुरुषः, यी अक्षरदेखि पनि परका परम पुरुष छन्, उनी चाहिँ अक्षरातीत हुन् भनेर स्पष्ट गरिएको छ। त्यही अक्षरातीत पूर्ण ब्रह्म परमात्माले प्रत्यक्ष रूपमा प्रकट भएर जुन ज्ञान दिनुभएको हो त्यसै ज्ञानलाई हामी तारतम ज्ञान भन्दछौँ। अनि अहिले पण्डितजीले भनिरहनु भएको थियो, तारतम ज्ञानको महत्व सम्पूर्ण शास्त्रहरूमा पाइन्छ। यी शास्त्रहरूमा तारतम्य भन्नुको तात्पर्य के हो भनेदेखि सम्पूर्ण शास्त्रमा जति पनि ज्ञान दिएको छ त्यो सम्पूर्ण ज्ञानको मुख्य लक्ष्य के हो त? त्यो सबैको मुख्य लक्ष्य, त्यसको रहस्य के हो त? त्यसको तात्पर्य के हो त? त्यसैलाई नै तारतम्य भनेको। त्यो तात्पर्यलाई बुझिएन भनेदेखि परमात्मालाई हामी बुझ्न सक्दैनौँ। त्यसकारणले यसको तारतम्यलाई जान्नु पर्दछ, सबै शास्त्रहरूको तारतम्यलाई जान्नु पर्दछ।
भनेर पूर्ण ब्रह्म परमात्माले अत्यन्त संक्षिप्तमा पातालदेखि लिएर परमधामसम्मको ज्ञान, उपदेश, दर्शन सबै कुरो श्री देवचन्द्रजी महाराजलाई गराइदिनु भयो। अनि त्यसपछि श्री देवचन्द्रजी महाराजलाई बिस्तारै बिस्तारै सबै कुराहरूभित्र उत्रिँदै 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 गए। सबै कुरो उहाँले हेर्न थाल्नुभयो। सबै दृश्यहरू उहाँलाई देखिन थाले। परमधामको अनुभव भयो। पूर्ण ब्रह्म परमात्मा स्वयं हृदयमा विराजमान हुनुभयो। अनि त्यसपछि उहाँलाई भयो कि अब पूर्ण तृप्ति प्राप्त भयो, म कृतकृत्य भए। त्यस्तो प्रकारको भावना उहाँमा आयो भनेदेखि हामीले पनि केही न केही विचार गर्नुपर्दछ। आज हामी गुरुजनहरूबाट जुन ज्ञान प्राप्त गरिरहेका छौँ त्यो यही तारतम ज्ञान हो। जुन मन्त्र हामी प्राप्त गरिरहेका छौँ यो त्यही मन्त्र हो, षोडशाक्षर महामन्त्र। 6 चौपाईमा त यसको 5.5 चौपाईमा यसको व्याख्या गरिएको छ। मूल बीज मन्त्र हो यो, 16 अक्षरको हो। 16 अक्षरमा सम्पूर्ण कुरो क्षर अक्षर अक्षरातीतको कुरो सम्झाइएको छ। अनि पूर्ण ब्रह्म परमात्मा स्वयं श्री कृष्ण हुनुहुन्छ भनेर स्पष्ट गरिएको छ। त्यसैको व्याख्या अगाडि बढाउँदै बढाउँदै यो सम्पूर्ण 18,000 वाणी हो, यो तारतम सागर हो, यसैको व्याख्या गरेर सम्झाइएको हो। एउटा बरको बीज सानो हुन्छ, सानो बीजबाट पनि त्यसको विस्तार हुँदाखेरि कत्रो ठुलो विस्तार हुन्छ भनेदेखि यो ज्ञानको बीज हो। यसको विस्तार हुँदाखेरि जस्तो दोस्रो ग्रन्थको परिचय दिँदैखेरि पण्डितजी भनिरहनु भएको थियो, यो ज्ञानको प्रकाश हो, यो लीलाहरूको प्रकाश हो, परमधामको प्रकाश हो। अनि यो प्रकाश त सानो भए पनि कति टाढा टाढासम्म फैलिएको हुन्छ, सबैलाई प्रकाशित गरिदिन्छ, अँध्यारोलाई भगाइदिन्छ। प्रकाशमा त्यत्रो ठुलो शक्ति हुन्छ। यदि कुनै कालो कोठरी जन्म कति वर्ष, हजारौं सैकडौं वर्षदेखि अँध्यारोको अँध्यारो भित्र भरिरहेको थियो भने पनि त्यो अँध्यारोलाई एकैछिनमा भगाउन सकिन्छ। कसरी? त्यहाँ दियो जलाइदियो भनेदेखि, त्यहाँ बत्ती जलाइदियो भने त्यो अँध्यारो भाग्छ। सैकडौं वर्षदेखि बसेको अँध्यारो पनि एक क्षणमा भागिदिन्छ। महामती श्री प्राणनाथजी भन्नुहुन्छ, एउटा सानो दीपकले पनि जब यत्रो ठुलो काम गर्छ भने यो तारतम ज्ञान त यो सूर्य जस्तो हो। अनि यसले त जन्म जन्मान्तरको अज्ञानलाई मेटाइदिन्छ। अनि यो सम्पूर्ण माया यो अज्ञान नै हो। अनि यो मायादेखि पर परमधामको अनुभव गराइदिन्छ। यत्रो ठुलो शक्ति यसमा छ। अनि यो ज्ञान हामी प्राप्त गरिरहेका छौँ। तर यसलाई हामीले भित्र राख्ने प्रयत्न गर्नु पर्यो। यसलाई हामीले यहाँ भित्र उतार्ने प्रयत्न गर्नु पर्यो। जब हामी त्यसलाई यहाँ भित्र बसाउने प्रयत्न गर्छौँ अनि यहाँ भित्र टिकाउने प्रयत्न गर्छौँ, जमाउने प्रयत्न गर्छौँ, अनि त्यसपछि अनुभव हुन्छ। हामीले यो अनुभव गर्नका लागि सधैँ प्रयत्न गर्नुपर्दछ। हामी सेवा पूजादेखि लिएर पाठ पारायणहरू जति पनि गर्छौँ, यी सबैको मुख्य उद्देश्य नै पूर्ण ब्रह्म परमात्माको अनुभव गर्नु हो। यो मनुष्यको जीवन त्यसैका लागि प्राप्त भएको हो। 84 लाख योनिमा विभिन्न प्रकारका शरीरहरू छन्। ती सबै शरीरहरू परमात्माको अनुभूतिका लागि योग्य छैनन्। तर मनुष्यको शरीर भने पूर्ण ब्रह्म परमात्माको लागि नितान्त योग्य छ। यो योग्य यत्रो योग्य शरीर, समर्थ शरीर, सक्षम शरीर हामीले प्राप्त गरेका छौँ। यति गर्दा गर्दै पनि हामीले यसको उपयोग गर्न सकेनौँ भनेदेखि श्रीमद् भागवतमा भनिएको छ, कि त्यस्तो व्यक्ति चाहिँ आत्महत्यारा हो। जुन व्यक्तिले यो सम्पूर्ण व्यवस्था हुँदाहुँदै पनि यस जीवनमा परमात्माको केही पनि अनुभव गर्न सकेन, यो भवसागरलाई पार गर्न सकेन भने त्यो व्यक्ति नै आत्महत्यारा हो। अब विचार गर्नुहोस्, आत्महत्यारा भन्नुको तात्पर्य उसले परमात्मासँग परमधाम पुग्ने आत्मालाई फेरि मायामा हालिदियो, 84 लाख योनितिर खसाइदियो। त्यो त्यस्तो प्रकारको कार्य जसले गर्दछ त्यस्ता व्यक्तिहरूलाई आत्महत्यारा भनेर भनिएको छ। त्यसकारणले धर्म प्राण सुन्दर साथी, हामीहरूले यो कुरो जान्नु पर्यो कि हाम्रो अगाडि ठुलो अवसर प्राप्त भएको छ, हामीलाई ज्ञान प्राप्त भएको छ, भक्ति प्राप्त भएको छ। अब त्यसको हामी मनन गरौँ, चिन्तन गरौँ अनि राम्रो शुद्ध भावनाले गरौँ, भित्रका विकारहरूलाई हटाउँ अनि त्यसपछि हामी आफूलाई जानेर चिनेर मेरो सम्बन्ध चाहिँ पूर्ण ब्रह्म परमात्मा श्री राज्यसँग छ भन्ने कुरो हामी स्पष्ट अनुभव गर्न सकौँ। यसरी हामीले यस जीवनलाई धन्य बनाउनु पर्दछ। अब अहिले बिजुली पनि एकछिन गएछ अनि अलि अब ल जयकारा भनेर एउटा धुन लगाउँ।
बोले श्री कृष्ण कन्हैया लाल को, महाराज को।
राखे राज तेही विध रहिए, जेहि विध राखे राज तेहि विध राखे राज। बोलो श्री कृष्ण कन्हैया लाल को। अलिक पछाडि पछाडिबाट अल्छी गर्नुभयो हजुरहरूले। महाराष्ट्रको अगाडि राजजी बसेको ठाउँमा यहाँ त एकचोटि भन्यो भने लाखचोटिको फल मिल्छ। बोलो श्री सद्गुरु महाराजको। श्याम राज श्याम राज अपना धनी श्री श्याम श्याम, अपना धनी श्री, अपना धनी श्री श्याम श्याम, अपना धनी, अपना वासा है निज धाम, अपना वासा है। राज श्याम राज श्याम राज श्याम, जय विद राखे राज जय विद रहिए, मुख में हो राज श्याम काम सेवा हाथ में, मुख में हो, मुख में हो तू अकेला नहीं प्यारे राज तेरे साथ में। राज श्याम राज श्याम राज श्याम राज श्याम राज श्याम कहिए, जेहि विध राखे राज सोही विध रहिए, जेहि विध राखे राज तेहि विध रहिए। बोले श्री सद्गुरु महाराज को।
सुन्दर साथजी, अहिले हामी धुनमा सुनिरहेका थियौँ, राजश्यामा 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 कहिए, जय विद राखे राज जय विद रहिए। हामी आफ्नो जीवनमा हामीले कस्तो प्रकारको व्यवहार गर्नुपर्दछ, हामीले कसरी चल्नु पर्दछ, त्यो कुरो नै यस धुनको माध्यमबाट सम्झाइएको थियो। जीवनमा कुनै पनि प्रकारको घडी आउँछ, अप्ठ्यारा प्रसङ्गहरू पनि आउन सक्लान्, चिताएका कुराहरू कहिले पूर्ण हुन सक्लान् होलान्, कहिले पूर्ण नहोलान्। कुनै पनि परिस्थिति आएमा पनि हामीले यो सोच्नु पर्दछ कि राज्यले हामीलाई कस्तो प्रकारले राखिरहनु भएको छ, हामीले सन्तुष्ट भएर रहनु पर्दछ। यहाँ सन्तुष्ट हुनुको भन्नुको तात्पर्य यो होइन कि हामीले कुनै प्रयत्न नै गर्नु होइन, सधैँ प्रयत्नशील रहनु पर्दछ। तर श्री कृष्णजीले श्रीमद् भगवद् गीतामा जुन उपदेश दिनुभएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचनः, तिमी आफ्नो कर्तव्य गर अनि त्यसको कस्तो प्रकारको फल प्राप्त हुने हो त्यो फलको सन्दर्भमा भने यो तिम्रो अधिकार होइन, कार्य गर्ने कर्तव्य तिम्रो हो। अब कतिपय व्यक्तिहरूले भन्दछन् फलको आशै नगर्नु भनेर। फलको आशा त काम गर्नेवाला मान्छेले राखेकै हुन्छ, आशा नराखिकन काम गर्दैनन्, फलको आशा राखेको हुन्छ। तर त्यो फल अहिले नै मिल्नुपर्छ, यस्तै प्रकारको मिल्नुपर्छ, यही रूपमा मिल्नुपर्छ, त्यो अधिकार भने हाम्रो हुँदैन। हामीले आफ्नो कार्य गर्ने हो अनि त्यो के दिनुपर्छ, कस्तो फल दिनुपर्छ, त्यो सबै राज्यको हातमा छ। त्यस कारणले यहाँ भनेको छ, राज्यले जसरी राख्नुहुन्छ हामीले त्यसै गरी रहनु पर्दछ कि हामीले आफ्नो चलाउने प्रयत्न गर्नु हुँदैन। हाम्रो प्रसङ्ग चलिरहेको थियो कि तारतम ज्ञानको महत्व के हो। यो हामीलाई जुन ज्ञान प्राप्त भएको छ, मन्त्र प्राप्त भएको छ, त्यसको के महत्व हो भन्ने कुरो स्वयं पूर्ण ब्रह्म परमात्माले प्रकट भएर दिएको ज्ञान, स्वयं पूर्ण ब्रह्म परमात्माले प्रकट भएर दिएको मन्त्र प्राप्त गर्ने हामीले सौभाग्य प्राप्त गरेको छ भनेदेखि सुन्दर साथजी हामीले सम्झिनु पर्दछ कि हाम्रो सौभाग्य धेरै ठुलो हो। हामीले ठुलो सौभाग्य पाएका छौँ। यो सौभाग्य धेरै व्यक्तिहरूले संसारमा प्राप्त गर्न सकेका छैनन्। यस संसारमा कति व्यक्तिहरू छन् त्यसको अनुमान गर्ने हो भनेदेखि यो भनिएको छ कि 600 करोड भन्दा पनि ज्यादा मान्छेहरू छन्। नेपाल देशमा कति सङ्ख्या छ जनसङ्ख्या?
लगभग 2.75 करोड।
झन्डै झन्डै 3 करोड जति छ भनेर भनिएको छ। अब विचार गर्नुहोस्, 3 करोड अनि अब 600 करोड भनेदेखि यस संसारमा कति मान्छे होलान् त? 600 करोड भन्दा पनि ज्यादा छन्। 125 करोड जति जनसङ्ख्या त भारतकै भइसकेको छ। यत्र मनुष्यहरू यस संसारमा छन् के तिनीहरूलाई आत्मज्ञान प्राप्त भएको होला? सबैलाई छैन। के सबैलाई पूर्ण ब्रह्म परमात्माले दिएको मन्त्र प्राप्त गर्ने अवसर प्राप्त भएको छ? छैन नि। थोरै व्यक्तिहरूलाई त्यो अवसर प्राप्त भएको छ। अब हामी विचार गरौँ त हामीमाथि कत्रो ठुलो कृपा छ त, हामीलाई त त्यो ज्ञान प्राप्त गर्ने अवसर प्राप्त भएको छ, त्यो मन्त्र हामीलाई प्राप्त भएको छ, स्वयं पूर्ण ब्रह्म परमात्माले प्रकट भएर दिएको। त्यसको महत्व हामीले सम्झिनु पर्यो। अनि त्यसको भाव के हो, त्यसको तात्पर्य के हो, यी सबै कुराहरूलाई हामीले सम्झिनु पर्यो, जान्नु पर्यो। महत्व जानेपछि हामी त्यसको उपयोग राम्ररी गर्न सक्दछौँ। तपाईहरूले कथाहरू सुन्नुभएको छ, पुराणहरू सुन्नुभएको छ। जस्तो श्रीमद् भागवत महापुराणको कुरो गर्यौँ भनेदेखि पुराणको प्रसङ्ग आरम्भ हुनुभन्दा पहिला त्यहाँ महात्म्य बताइएको हुन्छ, होइन? हो नि पण्डितजी, महात्म्य बताइएको हुन्छ। त्यो महात्म्य भनेको के त भन्दाखेरि यो पुराणको महत्व के हो त, यसलाई सुन्दाखेरि के फाइदा हुन्छ, कति व्यक्तिहरूले के फाइदा प्राप्त गरे, हामी के कुरो सुन्न गइरहेका छौँ, त्यसलाई महात्म्य भनेर भनिएको छ। महत्व भनौँ, महात्म्य भनौँ, विशेषता भनौँ, यी सबै एक अर्काका पर्याय शब्दहरू छन्। अब यो परमधामको ज्ञानको महात्म्य के छ त भन्दाखेरि विचार गर्नुहोस् त, यो यसको महात्म्य के त?
यो तारतम्य ज्ञान यो चाहिँ कस्तो छ भनेदेखि यो तारतम्य ज्ञान, यो तारतम्य वाणी, यो वाणीको रस कसैले पियो भनेदेखि के हुन्छ अरे भने यदि मायाको जहर विष यदि चढेको छ भने पनि त्यो उत्रिन्छ। निर्विषी काया करे, यो शरीरलाई निर्विष बनाइदिन्छ। मायाको जहर, मायाको विष यो चढेको छ, सबैमाथि चढेको छ। तेरो मेरो यो माया नै त हो नि, हैन? त सानो म ठुलो, मैले भनेको हुनुपर्छ, म ठिक हुँ, यो सबै माया नै हो। अनि म भनेर यो शरीरलाई देखाउनु यो पनि माया हो। यो सबै जति पनि अज्ञान छ, अज्ञान भनेको के त भन्दाखेरि अधुरो ज्ञान। अज्ञान भनेको ज्ञान नहुनु भनेको होइन, ज्ञान त छ। विचार गर्नुहोस्, नराम्रो काम गर्ने मान्छेमा ज्ञान छैन त? छ नि, ज्ञान त छ, तर अधुरो ज्ञान छ, धेरै थोरै अधुरो, धेरै नै कम्ती ज्ञान छ। त्यसकारणले ऊ नराम्रो काम गर्छ। अज्ञान भन्नुको तात्पर्य अधुरो ज्ञान, अपूर्ण ज्ञान हो। अपूर्ण ज्ञान भनेको संसारको ज्ञान हो, लौकिक ज्ञान हो, यो अधुरो हो, अपूर्ण हो। भने पूर्ण ज्ञान के त? यसलाई ब्रह्म ज्ञान भनेर भनिन्छ। ब्रह्म सम्बन्धी ज्ञान त्यो पूर्ण ज्ञान हो। पूर्णको ज्ञान पूर्ण हुन्छ अनि अपूर्णको ज्ञान अपूर्ण नै हुन्छ। संसार भनेको अपूर्ण हो, माया स्वयं अधुरो हो, माया स्वयंमा पूर्ण छैन, मायाका पदार्थहरू पनि स्वयंमा पूर्ण छैनन्, सबैमा परिवर्तन छ। भने पूर्ण ब्रह्म परमात्मा स्वयंमा पूर्ण हुनुहुन्छ। परमात्माको धाम स्वयंमा पूर्ण छ। अनि उनै पूर्ण ब्रह्म परमात्माको अङ्ग भनेर हामी सबै आत्माहरूलाई भनिरहेका छौँ। भने हाम्रो आत्मा पनि स्वयंमा पूर्ण हो, तर हामीले त्यो पूर्णताको अनुभव गरेका छैनौँ। त्यस कारणले त्यो पूर्णताको अनुभव गराउनका लागि हामीलाई यो तारतम्य ज्ञान दिएको हो। अब विचार गर्नुहोस् त यसको कत्रो ठुलो महत्व रहेछ। वेदमा उपनिषदमा भनिएको छ, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यो वेद मन्त्रको अर्थ चाहिँ परमधाममा मात्रै घट्दछ। परमधाम नै पूर्ण छ। पूर्णम अदः पूर्णम इदम, यो सबै पूर्ण नै छ। पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णम आदाय पूर्णमेवावशिष्यते। तब परमधामको वर्णन गरेर सुनाउँदा हाम्रा पण्डितजीहरूले तपाईहरूलाई के सुनाउनुहुन्छ भनेदेखि परमधाममा कुनै वृक्षको फल लागेको छ, भनौँ यमुनाजीको किनारमा यो आँपहरूको ठुलो बगैँचा छ जसलाई अमृतवन भनेर भनिएको छ, होइन? अब आँप फलेका छन्, झुप्पाका झुप्पा जस्ता नै फलेका छन्। अब तपाईँले हेर्नुभयो, त्यहाँ पुग्नुभयो, आम खाने इच्छा भयो भने एउटा आँप टिप्नुभयो भने, अब यहाँ विचार गर्नुहोस् त, रुखबाट बोटाबाट टिप्नुभयो भने त्यहाँ घट्छ अनि आफ्नो हातमा आउँछ, होइन? परमधाममा पूर्णस्य पूर्णम आदाय पूर्णमेवावशिष्यते। अब परमधाम पूर्ण कसरी छ त भनेदेखि एक गुच्छाबाट झुप्पाबाट एउटा ल्याइयो भने अनि हातमा पनि हुन्छ, त्यहाँ पनि हुन्छ। यसरी यो पूर्ण हो। यसै गरी ब्रह्म आत्माहरूको विचार गर्नुहोस्। ब्रह्म आत्माहरू संसारमा आए भने के परमधाममा खाली गरेर आए त? परमधाम खाली छ? होइन, परमधाममा पनि छन् अनि संसारमा पनि आए। यो पूर्णता हो। पूर्ण ब्रह्म परमात्मा स्वयं सद्गुरुलाई पनि दर्शन दिइरहनु भएको छ। ब्रजमण्डलमा पनि प्रकट हुनुभयो, रासमा पनि प्रकट भएर लीलाहरू गर्नुभयो, सद्गुरु श्री देवचन्द्रजी महाराजलाई दर्शन दिनुभयो, परमधाममा पनि हुनुहुन्छ अनि दर्शन पनि दिइरहनु भएको छ। यो परमधामको विशेषता नै यस्तो छ। त्यसै कारणले यो परमधाम भनेर भनिएको हो। सबैभन्दा उत्कृष्ट छ, सबै स्थानहरूभन्दा उत्कृष्ट छ। त्यो परमधाममा सर्व प्रकारले पूर्णता छ, कुनै चिज कुनै वस्तुको अपूर्णता छैन। त्यो पूर्णताको अनुभव गर्दा गर्दै पनि जस्तो अब हामी यो विचार गरौँ, संसारमा रहने व्यक्तिहरूले माया मोहमा हुँदा हुँदै पनि अब कति व्यक्तिहरूले माया के हो त्यसको अनुभव गरेकै हुँदैन, जानेको हुँदैन, जान्नु पनि पर्यो नि। अनि परमधाममा हुँदा हुँदै ब्रह्म आत्माहरूलाई श्री राज्यले विचार गर्नुभयो कि यिनीहरूलाई परमधामको अनुभव अझै राम्ररी गरौँ। त्यसको लागि एकछिन दुःखतिर देखाइदिनु भएको, एकछिन लु हेर त भनेर देखाइदिएको। जसरी तपाईँहरू यहाँ हुनुहुन्छ होइन, अब अहिले घर याद आयो, कतै चिया खानेवालाहरूलाई चिया याद आयो, कसैले कुनै काममा जानुपर्ने थियो, ढिलो भइरहेको रहेछ भनेदेखि त्यो काम याद आउँछ अनि त्यहाँ पुगिन्छ पनि। शरीर यहीँ छ, सबै कुरो यहीँ छ, तर मन उहाँ पुग्यो, मनको वृत्ति पुग्यो, बस। मन पनि शरीरमै छ, तर मनको वृत्ति पुग्यो अनि त्यसले एक नयाँ शरीर धारण गर्यो। त्यो कल्पनाको हो। अनि त्यो शरीरलाई लिएर ऊ चिया पनि बनाइराखेको छ, चिया खाइराखेको पनि छ, स्वाद पनि लिइराखेको छ। अब मान्छे यहाँ बसी बसी पनि कहाँ चिया खाइरहेको हुन्छ, त्यो के त मनको वृत्ति हो। जबसम्म त्यो वृत्ति उता कुदिरहेको हुन्छ त्यति बेरसम्म यहाँको कुरो ख्याल हुँदैन। हो, यस्तै ब्रह्म आत्माहरूको पनि वृत्तिलाई संसारतिर लगाइदिएको, त्यसै वृत्तिलाई सुरता भनेर भनिएको छ। अब त्यो सुरताले आएर यो शरीर धारण गर्यो अनि फेरि यसको माया मोहमा भुलियो, दुःख पायो। श्री राज्य कत्रो कृपालु हुनुहुन्छ, यो माया मोह हेर्दा हेर्दै पनि यिनीहरू दुःख नपाउन् भनेर उहाँले ज्ञान पठाइदिनु भयो, तारतम ज्ञान। यो त्यस कारणले। अनि यो ज्ञानको महत्व चाहिँ के छ त भन्दाखेरि यसका धेरै विशेषताहरू छन्। यसमध्ये एउटा विशेषता जस्तो अब सपना कसले हेर्ने? जो सुतेको छ उसले हेर्ने होइन, जागिरहेको छ भने उसले सपना हेर्न सक्छ? सक्दैन नि। अनि जो सपनामा हेरिरहेको छ त्यसले यता जागृतिको लाभ प्राप्त गरिरहेको हुँदैन। तर प्राणनाथजी के भन्नुहुन्छ, श्री राज्यले कत्रो ठुलो कृपा गर्नुभयो, यो तारतम ज्ञान दिनुभयो नि।
यसले गर्दाखेरि ब्रह्म आत्माहरूलाई सपना पनि देखिने अनि परमधामको अनुभव पनि गर्न सक्ने, यो दुईटै एकै साथमा अनुभव गर्ने व्यवस्था मिलाइदिनु भयो। हो, यो कत्रो ठुलो व्यवस्था। अब विचार गर्नुहोस्, राज्यको कत्रो ठुलो कृपा छ। त्यस कारणले श्री राज्यको कृपा अपरम्पार छ। हामीले राज्यलाई कहिल्यै पनि कोस्नु भएन। उहाँले यो गरिदिनु भएन, त्यो गरिदिनु भएन, मैले यति भक्ति गरेँ, उति गरेँ भनेर कहिले कोस्नु भएन। मैले यत्रो काम गरेँ, यति गरेँ भनेर कतिपय व्यक्तिहरूले कसैले केही पद भेटाएनन्, केही गरेनन् भने मैले यस्तो गरेको थिएँ, उस्तो गरेको थिएँ, मलाई कसैले ध्यान दिएन भनेर आफ्नो गुनासो गर्ने गर्दछन्। अब यसो विचार गर्ने हो भनेदेखि अब के गुनासो गर्ने होइन? जै विध राखे राज